मनोरञ्जन दिन्छ। सबैका बुलन्द आवाज यो टिभीले लिन्छ। सबैका बुलन्द आवाज यो टिभीले लिन्छ।
नमस्कार, यति बेला हामी कार्यक्रम कर्णाली बसमा छौँ। आज हामीले फरक विषयवस्तु ल्याएर आएका छौँ। हामीले योभन्दा पहिला स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले गरिरहेका विभिन्न गतिविधिका विषयमा विशेष कुराकानी गर्थ्यौँ, तर आज भने हामी फरक विषयवस्तु ल्याएर आएका छौँ। तपाईँले ठ्याक्कै तस्बिरमा देखिसक्नु भएको छ, पूर्व प्रधानमन्त्री तथा प्रभावशाली नेता र अहिले समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि, कसरी बिताइराख्नु भएको छ दिनहरू?
होइन, म त एउटा राजनीतिक अभियन्ता हुँ। समाज रूपान्तरणको निम्ति सत्य र न्यायको पक्षमा आजीवन लड्ने सङ्कल्पसहित अहिले पनि म त्यही अभियानमा छु।
तर जनताले अपेक्षा जे गरेका थिए तपाईँबाट, त्यो प्राप्त गर्न नसक्नुको मुख्य कारण चाहिँ के हो?
त्यो जनताले गरेको अपेक्षा त हाम्रै नेतृत्वमा सम्पन्न भयो भने जनताले युगौँदेखिको सामन्ती निरङ्कुश राजतन्त्र अन्त्य होस्, गणतन्त्र आओस् भनेको चाहेका थिए, त्यो प्राप्त भयो। नेपाल जस्तो बहुजातीय बहुभाषिक मुलुकमा सङ्घीयता होस् भन्ने चाहेका थिए, त्यो आयो। नेपाल जस्तो विभिन्न धर्म समुदाय भएको देशमा धर्मनिरपेक्षता होस् भनेको थिए, त्यो आयो। सबै जाति समुदायले राज्यमा समान सहभागिता होस्, समावेशी सहभागिता होस् भने त्यो आयो। अनि त्यो त प्राप्त भयो भने जनता एकदम खुसी पो छ नि त। बाबुराम लगायतका मान्छेले लडेर ल्याइदियो भने जनता खुसी भए देख्छु म त।
तर तपाईँको सिद्धान्त र बाटोमा जनताले खोजिरहेको बेला तपाईँ विभिन्न बाटाहरू छोड्दै हिँड्नुभयो, त्यसमा जनता अलिकति।
होइन, यही बाटोमै लागिरहेको थियो नि बाबुराम त। गणतन्त्र 34 सालदेखि जति मर्नले आतङ्क थियो, राजतन्त्रको दबदबा थियो, त्यति बेलादेखि गणतन्त्र नभएसम्म नेपालमा लोकतन्त्र सुनिश्चित हुँदैन भनेर लागेको बाबुराम संविधान सभा 7 सालमा आएको संविधान सभाको कुरा 17 सालमा बीपीले समेत छोड्न बाध्य हुनुभएको थियो। त्यसलाई बाबुराम भट्टराईले 46 सालदेखि निरन्तर एक्लै थियो, कोही पनि पार्टी काङ्ग्रेस एमाले कोही पनि थिएनन्। प्रचण्डजीले त संविधान सभाको विरोधै गर्नुभएको थियो र उसले संविधान सभालाई मूर्त रूप लिएरै छोड्यो। त्यहाँ पुर्याएर अनि अगाडिकै यात्रा चाहिँ अब नेपालमा सङ्घीयता, सुशासन, समृद्धि र समाजवादको बाटो हो भने फेरि अर्को बाटो कोर्दैछ भने ऊ त स्पष्ट बाटोमा छैन।
तर तपाईँ राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ, जनताले थाहा छ। तपाईँले विभिन्न बाटाहरू फरक फरक समयमा फरक फरक तरिकाबाट हिँड्दाखेरि जनता त झुक्किए नि।
अनि एउटै बाटो कहाँ फरक फरक बाटो छ? गणतन्त्र ल्याउने बाटो छ। गणतन्त्रको निम्ति लाएर निरन्तर लाएँ म। 34 सालमा राजनीति सुरु गरेर 72 सालसम्म संविधान सभाबाट गणतन्त्र ल्याउँछु भने एउटै बाटो होइन, बरु अरूको बाटै थिएन। त्योहरू मैले बिना बाटो चाहिँ जङ्गलमा घुमिरहेको थिएँ। म त बाटो कोर्दै हिँडेँ, म त प्लानर पनि, इन्जिनियर, आर्किटेक्ट पनि हो म। म त बाटो नक्सा बनाउने मान्छे हो, त्यो देशको नक्सा बनाइदिएँ मैले।
तर एउटै बाटोमा निरन्तरता जानु र फेरि नयाँ बाटो सुरुवात गर्नुमा त फरक छ नि।
होइन, बाटो एउटा जानु छ। अब यहाँबाट तपाईँ नेपालगञ्जको सिमानामा पुग्नुभयो भने त्यहाँबाट पुगेपछि त त्यो बाटो त पुरा भयो नि त। भने अर्को बाटो त तपाईँले त्यहाँबाट अब नेपालगञ्जबाट फेरि पश्चिम जाने पूर्व जाने बाटो बनाउनु परेन। गणतन्त्र र संविधान ल्याइसकेपछि अब नेपालमा चाहिँ त्यसलाई चाहिँ भएको अपूर्णतालाई पुरा गर्दै सुशासनसहित समृद्धिता लानुपर्छ भन्ने नयाँ बाटो बनाउनुमा अहिले लागेको छु।
तपाईँ नयाँ शक्ति हुँदै फेरि समाजवादी पार्टीको अध्यक्ष हुनुहुन्छ,
अनि यो नयाँ शक्ति त एउटा अभियानको नाम हो, त्यो पार्टी होइन। समाजवादी पार्टी चाहिँ बल्ल पार्टी बन्दैछ, यो पनि अझै बनिसकेको छैन। सुरुवात हामीले गरेका छौँ, किनकि काङ्ग्रेस, कम्युनिस्ट यी पुँजीवाद र साम्यवाद पक्षधर पार्टीहरूले विश्वमा अब सङ्कट बेहोरिरहेका छन्। त्यसो भएको हुनाले हामीले एउटा नयाँ समाजवादी बाटो निर्माण गर्ने विश्वमा नै प्रयत्न छ, नेपालमा पनि प्रयत्न छ, त्यो हामी बनाउँदैछौँ।
यो पनि अभियानबद्ध नै हुन्छ कि?
होइन, बिल्कुल यो त पार्टी भनेको जहिलेसुकै पनि पहिले त विचार, भिजन हुन्छ, नीति र कार्यक्रम हुन्छ, त्यसपछि चाहिँ सङ्गठन लगायत शक्ति आर्जन गर्नको निम्ति जनता र राष्ट्रका मुद्दा उठाएर अभियानमा जानुपर्छ। हामी अहिले त्यही अभियान निर्माण गर्दैछौँ र म अहिले यहाँ सुर्खेत कर्णाली आएको पनि अभियान अन्तर्गतै हो।
तपाईँ यति बेला कर्णाली प्रदेशमा स्थानीय तहको निर्वाचन र प्रदेशको निर्वाचनपछि पहिलोपटक आउनु भएको छ, परिवर्तन के पाउनुभयो तपाईँ?
आउन त म बिचमा पनि आएँ। अनि क्रमशः परिवर्तन त हुँदैछ, तर तीव्र परिवर्तन जानुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। यो अलिक कछुवाको गतिमा भइरहेछ।
यो 10 वर्षीय जनयुद्धमा तपाईँले विकास सँगसँगै हामी धेरै काम गर्छौँ भन्दै गर्दाखेरि खासै त्यो नेतृत्वमा पुगेका मान्छेले भनेको काम गरे जस्तो तपाईँलाई महसुस गर्नुभयो दिनमा?
होइन, राजनीतिक परिवर्तन पछि नै आर्थिक परिवर्तन हुन्छ भन्ने एउटा जुन मान्यता छ अर्थ राजनीतिको, म त्यसको विद्यार्थी भएको नाताले त्यसो बेला भनिएकै हो। त्यसले राजनीतिक परिवर्तन मूलत भयो, केही कामहरू बाँकी छन्।
जस्तै यो शासकीय स्वरूप लगायतकोले अल्मल्याइरहेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नभएसम्म देशमा चाहिँ स्थिरता हुन्न र विकास हुन्न भन्ने मेरो मान्यतामा अहिले पनि दृढ छु। त्यो त एउटा पाटो हो। तैपनि यहीभित्र जुन सत्तामा जुन साथीहरू गए, हिजोका आन्दोलनकारी साथीहरू, काङ्ग्रेस एमालेहरू त पहिले नै अलिकति भ्रष्टीकृत हुँदै गएकै थिए। अब माओवादी प्रचण्डको नेतृत्वमा गएर पनि फेरि उही पुरानै बाटोमा लागेर फेरि सत्ता सुख भोग्ने, उही कमिसनखोरी गर्ने त्यो जुन गयो, यो चाहिँ अलिक दुर्भाग्य भएको छ। त्यसो भएको हुनाले पनि जनतामा चेतना जगाएर हामीले चाहिँ वैकल्पिक बाटो बनाउनु खोजेको कारण त्यो हो।
तर यसरी एक ढिक्का भएर अगाडि बढ्यो भने नेपालको विकास हुन्छ कि टुक्रा टुक्रा भएर अगाडि बढ्यो भने विकास हुन्छ भन्ने तपाईँमा अझै पनि त्यो छ?
टुक्रा टुक्रा एक ढिक्का कुरो सही विचार के हो भन्ने कुरो, वैज्ञानिक र सही सत्यको विचार हो कि होइन? त्यो हुँदाखेरि चाहिँ एक ढिक्का हुनु राम्रो हो। तर राणा शासन एक ढिक्का थियो नि 104 वर्ष, के भयो त? गलत विचार थियो, भएन। पञ्चायत व्यवस्था राजतन्त्र 30 वर्ष एक ढिक्का थियो, के भयो? भएन, गलत विचार थियो। त्यो सही वैज्ञानिक विचार र नीति कार्यक्रम सहितको एक ढिक्का हुँदा देशले अग्रगति लिन्छ। त्यो विचार र नीति कार्यक्रम बिनाको एक ढिक्काले चाहिँ फेरि त्यहाँ अधोगति जान्छ। म त अहिले कता कता यो नेकपाले जुन दुई तिहाईको नजिक नजिक बहुमत ल्यायो, यो त उयो म त पञ्चायतको पुनरावृत्ति हुने जस्तो देखिरहेको छु। यो खासै प्रधानमन्त्रीको कार्यशैली, त्यो दुईवटा अध्यक्षहरू बिचको चाहिँ सत्ताको छिनाझपट्टि आदि हेर्दाखेरि र जुन अत्यन्त अनुदार लोकतन्त्र विरोधी चाहिँ प्रेस र मिडिया कन्ट्रोल गर्नेदेखि लिएर विपक्षीहरूलाई आतङ्कित पार्ने जुन गतिविधि जुन गरिरहेको छ, यसले कता कता एउटा पञ्चायतको पुनरावृत्तिको चाहिँ गन्ध मैले देखिरहेको छु। यो चाहिँ बडो चिन्ताजनक विषय छ।
त्यसो भएपछि यति बेला नेपालमा एमसिपी लागू गर्ने या नगर्ने भन्ने विषयमा विभिन्न बहस छलफल भइरहेछ। यसमा तपाईँको प्रष्ट धारणा के छ? तपाईँले के बुझ्नु भएको छ?
पहिलो कुरो त अब सत्ता पक्षले नै त्यो सम्बन्धी प्रस्ताव ल्याउनु पऱ्यो। उहाँले खुला प्रस्तुत गर्नु भएन। संसदमा उहाँले प्रस्ताव गरिसकेपछि त्यसको गुण र दोष हेरेर हामीले छलफल गर्छौँ र त्यसका कमी कमजोरी राष्ट्रहितका जो प्रावधान छन् भने हामी त्यसलाई हटाउने हामी माग गर्छौँ। अब त्यो छैन, देशको हितमा नै आइस विदेश सहयोग लिएर बाटाघाटा बिजुली लाइनहरू बन्छन् भने त्यसको पक्ष समर्थन हुन्छ। तर पहिले सरकारले प्रस्ताव ल्याउनु पर्यो, त्योभन्दा अगाडि टिप्पणी गर्नुमा अर्थ देख्दिनँ।
त्यसो भए यो हल्ला हो त सबै अहिलेको पार्टी अध्यक्ष प्रधानमन्त्रीले नै भन्नुभएको छ,
होइन, अहिले त यो होइन, अहिले होइन, यो त उहाँहरूको अहिले आन्तरिक झगडा हो। त्यो त पुरानो एमाले पार्टीभित्रको हाम्रो ओली गुटको र माधव गुटको बिचमा उहाँले एकअर्कालाई चाहिँ तलमाथि पार्नको निम्ति खुट्टा तानातान पहिले पनि उहाँहरू गर्नुहुन्थ्यो, त्यो अहिले बढी देखिन्छ। त्यसैले पहिले त सरकारले प्रस्ताव ल्याउनु पऱ्यो, के हो त हामीलाई थाहा छैन नि त, कस्तो प्रस्ताव आएपछि टिप्पणी गर्ने कुरा आउँछ।
सबै हामीले सार्वजनिक गरिसक्यौँ भन्नुभएको छ,
होइन, कसो त्यो सार्वजनिक भनेर भएन, प्रस्ताव विधिवत रूपमा हुनु पऱ्यो, पारित हुन्छ संसदबाट हो, म त संसदको सदस्य पनि हो, त्यहाँ प्रस्तुत भएपछि मात्रै मैले भन्न सक्छु।
दूतावासले प्रेस विज्ञप्ति जारी गरिसक्यो।
अनि यो त उनीहरूको चाहिँ जुवाको लडाइँ हो, त्यसमा हामीले सरकार भएन। हामी त संसदमा प्रतिनिधि सभामा कस्तो प्रस्ताव
यति बेला तपाईँ द लिडरसिपको पनि एउटा जज हुनुहुन्छ, कस्तो बाटो डोर्याउनका लागि यति बेला त्यो आयोजक टिमले तपाईँले छनौट गरेको छ, अब कार्यदिशा के रहन्छ?
होइन, त्यो त एउटा सामान्य टिभीको कार्यक्रम हो। नयाँ पुस्तामा राजनीतिक चेत अलिक कम हुँदै गइरहेको छ। त्यसो भएको हुनाले त्यो कार्यक्रम मार्फत चाहिँ देशको राजनीतिक नेतृत्व कस्तो हुनुपर्छ भन्ने एउटा बहस छलफल भयो भने युवा पुस्ता चाहिँ अलिक प्रसिद्ध हुन्छ भन्ने मात्रै त्यसको अर्थ र महत्त्व हो। त्यसो भएको हुनाले मैले सहमति जनाएको हो।
तर धेरै चर्चामा आयो नि तपाईँ जजमा रहिसकेपछि यो विषय।
होइन, यो त मिडियाको चाहिँ त्यो चाहिँ फालाफाल छ, यस्तो बेलामा चाहिँ चर्चा हुनु स्वाभाविक हो, जे गर्दा चर्चा हुन्छ त्यो राम्रै कुरा हो, अन्यथा होइन।
अब समाजवादी पार्टीको के छ धारणा?
हामीले पहिले त समाजवादी पार्टीको औचित्य आवश्यकता के देख्यौँ भने नेपालमा 7 सालदेखिको जो सङ्घर्ष 72 सालमा संविधान सभाबाट सङ्घीय गणतन्त्रको संविधान जारी गरेपछि जुन पुरा भयो, त्यो सँगसँगै काङ्ग्रेस र कम्युनिस्टका दुईटा दुईटा ब्रान्ड जुन थिए तिनले योगदान गरेकै हुन्, म पनि त्यसमा सहभागी भएँ। तर अब चाहिँ एजेन्डा फेरिएका छन्। अब चाहिँ बढी एजेन्डा भनेको चाहिँ प्राप्त उपलब्धिलाई अझै समृद्धिकरण गर्ने र त्यसको जगमा टेकेर आर्थिक विकास समृद्धि सुशासन हुँदै समाजवादको दिशामा जाने अबको कार्यभार हो। त्यसो भएको हुनाले हामीले यो नयाँ अभियान हामीले सुरु गर्यौँ। पुँजीवाद र साम्यवाद जो पुराना भए विश्वमा सङ्कटग्रस्त छन्, तिनको विकल्पमा लोकतन्त्रमा आधारित समावेशितामा आधारित समाजवाद अहिले हाम्रो चाहिँ लक्ष्य हो।
तर जनताले विश्वास मान्ने आधार चाहिँ के छ?
होइन, सुरुमा त नेतृत्वको दिमागमा एउटा भिजन आउनुपर्छ, अनि त्यसपछि जनताको बिचमा लगेर प्रशिक्षित गरेर बुझाएर बुझ्ने हो। हिजो पनि हामीले माओवादी जनयुद्ध सुरु गर्दा सुरुमा मान्छेले बुझेको थिएन किन आवश्यक छ हतियार उठाउनु भनेको थियो मान्छेले, तर अन्त्यत हामीले पुरा गरेर छोड्यौँ। यो समाजवादी अभियान पनि क्रमशः हामी जनता बिचमा गएर बुझाउँछौँ। अहिले हामीले सङ्गठन विस्तार तथा सुदृढीकरण अभियान विश्व अभियान भनेर सुरु गरेका छौँ माघ 3 गतेदेखि चैतको मसान्तसम्म। त्यही क्रममा पनि म अहिले यहाँ आएको हुँ र अर्को एउटा कार्यक्रममा पनि आएको हुँ। त्यसैले अहिले हामी चाहिँ जनताको घर जाने, समाजवादी पार्टीको विचारबाजी बुझाउने, सङ्गठनलाई सुदृढ गरेर तल वडा वडासम्म पुर्याउने र जनताको पक्षमा आवाज उठाउने, यो चाहिँ हाम्रो अभियानको लक्ष्य हो।
त्यसो भए अब समाजवादी पार्टी चौथो पार्टी बन्छ?
अनि चौथो त तेस्रो पार्टी त पहिल्यै छ, तेस्रो चौथो हामी त पहिलो पार्टी बन्ने लक्ष्य हो। हाम्रो तेस्रो धार वैचारिक रूपले पुँजीवाद र साम्यवादको विकल्पमा समाजवादी धार, यो विश्वव्यापी रूपमा नै दार्शनिक ढङ्गले हामी तेस्रो धार निर्माण गर्दैछौँ। शक्तिको हिसाबले हामी पहिलो शक्ति भनेर देशको नेतृत्व गर्ने हाम्रो लक्ष्य हो।
तपाईँ पहिला पनि त्यही भन्नुभएको थियो, नयाँ शक्ति पार्टी।
अनि यो त नयाँ शक्ति निर्माणकै अभियान थियो, कहाँ त्यसै क्रम हो नि त्यो त। अझै हामी ध्रुवीकरण गर्दै काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा तेस्रो एउटा चाहिँ धार र शक्ति हामीले निर्माण गरेर आउँदो निर्वाचनसम्म हामीले देशको नेतृत्व गर्ने हाम्रो लक्ष्य हो।
तपाईँ कर्णालीमा आउँदाखेरि अघिल्लो वर्ष पनि ठ्याक्कै नयाँ शक्तिलाई नेपालकै पहिलो बनाउँछु भन्नुभएको थियो।
होइन, बिल्कुल त त्यही क्रममा छ त। हामी सुरुवात त बिउ रोपेका छौँ, भर्खर बिरुवा रोपिया, बिरुवा उम्रियो त फल लागेन भन्नुहुन्छ। फल त निश्चित अवधिपछि लाग्छ। तपाईँले स्याउको बोट रोप्नु भएको छ, अहिले रोप्ने बित्तिकै 6 महिना भयो, 1 वर्ष भयो, फलेको भन्न थालेर हुन्छ, तपाईँ 3-4 वर्ष पर्खनुपर्छ। त्यो यस्तै यो पनि
अब तपाईँको त बुढेसकाल लाग्यो नि, कहिले फल फल्ने?
होइन। म त नयाँ पुस्ता यो त निरन्तर अगाडि बढिरहेको छ, एउटा विचारमा नयाँ हुने हो। म अहिले 66 वर्ष लागेँ, तर म विचारमा पछिल्लो ज्ञान विज्ञान पछ्याउने प्रयत्न गरिरहेको छु। तर नयाँ पुस्ता, खास गरी तपाईँहरू जस्तो पुस्ता, अझ तपाईँभन्दा पनि पछिल्लो पुस्ता राजनीतिमा आउनुपर्छ र त्यसले चाहिँ यो विचारले बोक्नुपर्छ भन्ने मेरो मान्यता छ।
तर जनताले अझै पनि तपाईँले एकपटक यो देशको नेतृत्व गर्नुपर्छ र तपाईँले समयमा नै नेतृत्व गरेर एकपटक फेरि देशलाई चाहिँ तपाईँको भिजनमा लिनुपर्छ भनेर चाहिरहेका बेला तपाईँले अहिले बिरुवा रोपेर फल लाग्दासम्म त बिस्तारै।
होइन, त्यो तपाईँले अनि फल त तपाईँले खिर्रोको बोटमा सुन्तला त फल्दैन, पहिले त सुन्तलाको बोट नै रोप्नु पऱ्यो। विकास र समृद्धि खोज्नु भएको छ भने काङ्ग्रेस र कम्युनिस्टको बोटमा विकास समृद्धि त फल्दैन। गत 47 सालदेखि अब 77 साल लाग्यो, 30 वर्षमा अधिकांश समय त काङ्ग्रेस र एमाले नेतृत्व गरे। अहिलेको नेकपा भनेको पनि वस्तुतः त्यो एमाले हो, खालि प्रचण्डजी अलि सत्ता भागभन्डा गरेर मिसिनु भए मात्रै हो। त्यसले उनीहरूबाट कहाँ समृद्धि हुन्छ, कहाँ सुशासन हुन्छ, हिजो देखिसकेन जनताले। त्यसैले हामी नयाँ बिरुवा बोट रोपेर त्यसमा विकास र समृद्धिको फल फलाउँदैछौँ हामी।
तपाईँ प्रधानमन्त्री हुँदाखेरि सबभन्दा पहिला घोषणा गर्नुभएको जुन विषयवस्तु छ त्यो ठ्याक्कै अहिलेसम्म पनि कार्यान्वयन नहुनुको त्यो जड चाहिँ के होला?
केलाई भन्नुभयो तपाईँले?
तपाईँ प्रधानमन्त्री हुँदाखेरि म चाहिँ देशलाई चाहिँ अब आर्थिक समृद्धितर्फ लैजान्छु भन्नुभयो,
त्यो मात्रै भन्नु, मैले तपाईँ अंश मात्रै भन्नुभएको छ। मैले त्यति पनि चाँडो स भनेको छु, पहिले संविधान भनेको छु। मैले संविधान बनाउनुपर्छ, शान्ति स्थापना गर्नुपर्छ, सेना समायोजन गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, अनि समृद्धि आउँछ भनेको छु मैले।
तर नेपालमा कुशासन मात्रै सुरु भयो नि।
होइन, त्यस कारणले त्यसो भएर त हामीले चाहिँ एउटा संरचना परिवर्तनको कुरा गरिरहेका छौँ। जुन अहिलेको भ्रष्टाचार निरोधक संयन्त्र छ त्यो एकदम कमजोर छ। जुन अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यो चाहिँ पार्टी दलगत भागबन्डमा मान्छेहरू त्यहाँ राख्छन्, बिचरा सब पूर्व सचिवहरूलाई कर्मचारीलाई राखेर उनीहरूले चाहिँ प्रधान न्यायाधीश, प्रधानमन्त्री लगायतका उच्च स्तरबाट नीतिगत रूपमा अन्य ढङ्गले हुने जुन भ्रष्टाचार हुन्छ त्यसलाई रोक्ने हैसियत राख्दैन। त्यसो भएको हुनाले नै हामीले सुरुदेखि नै मैले भन्दै आएको छु, एउटा जननिर्वाचित प्रतिनिधि सभाप्रति उत्तरदायी हुने गरी जनलोकपाल एम्बुड्सम्यानको व्यवस्था हुनुपर्छ र त्यसले चाहिँ समाजका, राष्ट्रका, राज्यका सबै अङ्गका कुशासन र भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने मेरो भनाइ। हामी त्यो दिशातिर चाहिँ हामी जान्छौँ।
तपाईँले अहिले बाहिरी घेराबाट राम्रोसँग मूल्याङ्कन गरिराख्नु भएको छ। 7वटा प्रदेशमध्ये सबभन्दा राम्रो काम भएको प्रदेश कोही देख्नु भएको छ?
यो त भर्खर बच्चा, भर्खर जन्मिएको बच्चाले आची गर्छ, फोहोर गर्छ, लड्छ, त्यसलाई त मान्नु हुर्काउँदैछ। अब तर म के भन्छु भने संहिता अझ ठिक ढङ्गले यो बनेन। उनीहरूको एउटा आफ्नो पहिचान अधिकार सहितको चाहिँ जुन सीमाङ्कन सहितका प्रदेशहरू बन्नु पर्थ्यो त्यस्तो कुनै पनि बनेन। सापेक्ष ढङ्गले जुन अहिले कर्णाली प्रदेश भनिएको छ, कर्णाली प्रदेश सापेक्ष ढङ्गले यसको भौगोलिक सीमाङ्कन मोटामोटी मिलेको छ र यो ऐतिहासिक ढङ्गले जुन पछाडि पर्यो, तर यसको जुन प्राकृतिक साधन स्रोत खास गरी जल सम्पदा, यहाँको चाहिँ यो कृषि र जडीबुटी र वन्यजन्य पदार्थ र यहाँबाट मानसरोवरसँग जोड्ने कर्णले राजमार्ग जस्ता पुरा गर्न सकियो भने यो चाहिँ एउटा देशकै पहिलो शक्ति बन्न पनि सक्छ। त्यसको निम्ति चाहिँ अब हामीले फेरि पनि यो संहिताले ठिक ढङ्गले कार्यान्वयन गर्ने, तल्ला तहहरूलाई अधिकार सम्पन्न बनाउने, जनताको सहभागिता सुनिश्चित गर्ने, भ्रष्टाचार रोक्ने, सुशासन दिने हुन सक्यो भने कर्णाली प्रदेशको भविष्य म उज्जवल देख्छु।
त्यसो भएपछि यति बेला यो दुई तिहाईको सरकार सफल हुन्छ?
अब अहिलेसम्म त्यो लक्षण देखिएन। 2 वर्ष जुन बित्यो, 2 वर्षमा त उहाँले त्यत्तिकै रम्यरमितामै उहाँले बिताउनु भयो, तर बाँकी 3 वर्ष पनि अगाडि जाला भन्ने सङ्केत म देखिरहेको छैन।
तर काम त धेरै राम्रो गर्नुभएको छ नि, भ्रष्टाचारीहरूलाई भित्र जेलभित्र कुचिरहेको छ यो सरकारले, दलालहरूलाई समातिरहेछ।
दलालहरूको काममा बसेर भ्रष्टाचारीहरूको बिचमा बसेर के को तपाईँले दलाली रोक्नुहुन्छ, के को भ्रष्टाचार रोक्नुहुन्छ? त्यो त ठुलो मजाको ठट्टा हो।
समय दिनुभयो त्यसका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई।